मेडिकल व्यवसायी दुर्गा प्रसाईले फागुन 1 गते मेचीमा बालेको दियो काठमाडौँको बसन्तपुरमा राजाकै हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोह सशक्त बनाउँदै व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिने घोषणा गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्व गरिरहेका प्रसाईले मङ्सिर 30 गतेभित्र नागरिक सरकार गठन गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सरकार चलाउने घोषणा गरेका छन्। आइतबार पत्रकार सम्मेलन गरी प्रसाईले यस्तो घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा अबको आन्दोलन विकेन्द्रित हुने भन्दै प्रसाईले फागुन 1 गतेबाट व्यवस्था परिवर्तनका लागि आफ्नो आन्दोलन निर्णायक बनाउने बताएका छन्। उनले फागुन 1 गते बसन्तपुरमा दियो बालेर वैदिक सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने पनि दावी गरेका छन्। वैदिक सनातन सापेक्ष मुलुक बनाई देशमा शान्ति र सुरक्षा राख्न राजसंस्थाको मुद्दालाई थप स्थापित गराउने प्रतिबद्धता जनाउँदै पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गर्दै प्रसाईले फागुन 1 गतेदेखि व्यवस्था परिवर्तनका लागि आजैबाट स्वदेश तथा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगका लागि अपील गरेका छन्। उनले अभियानका मुख्य माग समेत पढेर सुनाएका छन्, जसमा बैंक तथा लघुवित्त र बीमा कम्पनी राष्ट्रियकरण गर्ने, निक्षेपको जिम्मा सरकारले लिनुपर्ने र अति विपन्न गरिबको 20 लाख ऋण मिनाहा गर्नुपर्ने तथा धितो फिर्ता गर्नुपर्ने रहेका छन्। उनले 1000 र 500 का नोटबन्दी गर्नुपर्ने, राजा जनक र बुद्धको तस्बिर भएका नोट छाप्नुपर्ने लगायतका माग पत्रकार सम्मेलनमा अघि सारेको सुनाएका छन्।
हाम्रा अभियानका मुख्य मागहरू बैंक, लघुवित्त सहकारीका साथै विभिन्न बीमा कम्पनी, लघुवित्त सहकारी बैंक साथै विभिन्न बीमा कम्पनी पूर्णतया राष्ट्रियकरण गर्ने, निक्षेपकर्ताहरूको निक्षेपको जिम्मा सरकारले लिई सरकारी सहकारी लघुवित्तबाट अति विपन्न गरिबहरूले लिएका 20 लाख मुनिको ऋणलाई मिना गर्ने र 20 लाखभन्दा माथिको ऋणलाई 6 देखि 7% ब्याजमा दिने व्यवस्था मिलाउने। 3 धितो लिलामी साथै गैर ब्याङ्किङ गरी सुकुम्बासी बनाइएका नागरिकहरूको ब्याङ्कको नाममा ल्याइएको धितो फिर्ता गरी पुनः 20 वर्षको अवधि थप गरी तिर्ने व्यवस्था मिलाउने। 4 किसान, मजदुर, यातायात, ढुवानी तथा टिप्पर व्यवसायीहरूले झेल्नु परेका समस्याहरूको तत्काल समाधान गर्ने। 5 भ्रष्टाचार र तस्करी गरी लुकाइराखेको सम्पत्ति बाहिर ल्याउन 1000 र 500 का नोट बन्दी गर्ने र राजा जनक तथा बुद्धका फोटो भएका नोट छाप्ने। 6 वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राष्ट्र बनाई राष्ट्रलाई जीवन्त राख्ने, संवैधानिक राज संस्था कायम गर्ने र स्थिर सरकारको लागि जनताद्वारा चुनिएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने। 46 साल यता सर्वाधिक पद धारण गर्ने व्यक्ति, उच्च पदस्थ कर्मचारी, मन्त्री, सभासद तथा ठुला घरानाका भ्रष्ट व्यापारी सबैको सम्पत्ति छानबिन गरी दोषी ठहरिएकालाई हदैसम्मको कारबाही गर्ने।
उनले प्रदेश संरचना खारेज, सर्वोच्च अदालतमा 100 जना न्यायाधीश नियुक्ति, विदेशमा बन्दी जीवन बिताएका युवाहरूलाई स्वदेश फर्काउने र 50 लाख युवालाई रोजगारीको व्यवस्था मिलाउने लगायतका माग अघि सारेका छन्।